हेलो साथीहरू, आजको हाम्रो यात्रा भनेको चाहिँ अब सहिद पार्कसम्म हो। सो हेरौँ कति छ। पहिलोचोटि आएको है, थाहा त छैन तर नाम सुनेको भरमा चाहिँ आएको है। सो हेरौँ।
अहिले मैले
ओ ल, फाइनली हामी चाहिँ सहिद पार्कनिर आइसकेको छौँ है। ल welcome सहिद पार्कमा है। चाहिँ सहिद पार्क रहेछ।
तर अगाडि छ सर होइन,
बाइक लिएर आउनु पर्थ्यो तर हामी हिँडेर आयौँ, ठिकै छ। अब हिँड्न चाहिँ होला सायद सहिद पार्क।
बहुत रमणीय बनाएर रहेछ भित्र।
ल साथीहरू, हामी चाहिँ सहिद पार्कभित्र जान गइरहेको छौँ। एकदमै बवाल छ ठाउँ है। वाह, मलाई त दामी लाग्यो है ठाउँ। पुरै के जङ्गलको बिचमा रहेछ है, तर बनाउने चाहिँ माइन्डसेट चाहिँ दामी हो।
प्रादेशिक सहिद पार्क है तथा वनस्पति।
ओके ल हेर्नुहोस्, सुर्खेत सहिद पार्क, दामी छ नि ठाउँ। ल हामी चाहिँ यहाँ टिकट काउन्टरमा आइसक्यौँ। अब हामी टिकट काट्छौँ। कति यो टिकट?
एकजनाको 20 एकजनाको 20 रुपियाँ।
कति? हामी चाहिँ सहिद पार्क आइसकेको छौँ है। दामी, म त कसम है, म त यस्तो ठाउँ आएको थिएन, तर दामी नै रहेछ है। ओहो ए बवाल। चाहिँ सहिद पार्क आएको छौँ। कस्तो लाग्यो तपाईँलाई ठाउँ?
एकदम रमाइलो,
ल यो ठाउँ चाहिँ टप बेस्टमा पर्छ है मेरो लागि।
चारैतिर जङ्गल।
ल ओ my God, घुम्नलाई चाहिँ बेस्ट अफ बेस्ट। तपाईँको दामी। ल हेर्नु साथीहरू है, बवाल छ। मलाई त लास्टै मन पर्यो है भिजिटको लागि। यो सरकारी होला है।
सबै सरकार, नेपाल सरकारको।
ओहो, अहिले हामी विस्तृत रूपमा देखाउनेछौँ। ठाउँ चाहिँ एकदमै बवाल छ साथीहरू। यो चाहिँ यहाँ फेमस भाइरल बाघ हो है। चाहिँ मैले चाहिँ यहाँ दामी छ है, म एक त्यो ठाउँ भनेको एकदम दामी ठाउँ हो। सो यहाँ हेर्नुहोस् है। ल अब हामी चाहिँ तलतिर जानेछौँ। तलतिर भन्नाले अब यहाँ तलतिर के के छ है, सहिद पार्क है, एकदम दामी ठाउँ। सो यहाँ चाहिँ तपाईँको चाहिँ पिङ पनि रहेछ है, पिङ खेल्ने भए पिङ पनि हुन्छ। म एकछिन चाहिँ पिङ खेल्छु, थोरै, धेरै त खेल्दिनँ, थोरै जस्ट रमाइलोको लागि। बेस्ट ठाउँ, मलाई चाहिँ अहिलेसम्मको बेस्ट ठाउँ लाग्यो है। सो पिङ अलिकति फोहोर रहेछ, त्यही भएर नखेलौँ जस्तो लाग्यो। सो हामी चाहिँ यता ठाउँ देखाउँछौँ। त्यो चाहिँ झिङ्ने पनि छ, यता चाहिँ ऊ पनि छ। अब हामी चाहिँ टाढो चाहिँ यहाँ चाहिँ सिभिलिटी पनि रहेछ, घुम्ने पनि रहेछ, घुम्ने। सो यहाँ हेरौँ है। ल हामी चाहिँ यहाँ यो पनि रहेछ है, यस्तो पिङ पनि रहेछ। यो चाहिँ थोरै हानौँ न, खेलौँ न हामी पनि। ल अब हामी यहाँबाट माथि जानेछौँ, माथि जानेछौँ। सो कताबाट माथि जाने। सो अब यतापट्टिबाट म सबै ठाउँहरू देखाउँछु है। दामी दामी फुलहरू पनि छ, फुल हरेक चिजहरू छ। ए यो हाम्रो सहिद पार्क है। अब आजको यात्रा चाहिँ अब यहीँ सकिन्छ जस्तो लाग्यो है। ल साथीहरू है, हेर्न सक्नुहुन्छ सहिद पार्कभित्र अब हामी के के गर्दैछौँ है। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हात्ती छ, अब हात्तीको भिडियो बनाउनेछौँ। सो एकछिन हात्तीको भिडियो बनाऊँ है। यो चाहिँ भिडियोको मुख्य आकर्षण भनेको यो रुख हो है। एकदम बवाल, हेर्नु त माथि कस्तो छ। अब यहाँबाट आयो हात्ती है। अब यो हात्तीलाई चाहिँ हामीले विस्तृत रूपमा हेर्नेछौँ है। यो हात्तीको चाहिँ तपाईँको अलिकति म अलिकति टाढा गएर देखाउँछु है। यो हात्ती हो, हात्तीको मूर्ति हो, एकदम फेमस छ। र यतापट्टिबाट हेरौँ है, यतापट्टिबाट हेरौँ, तपाईँको एकदमै दामी स्ट्रक्चर छ है, एकदम आकारहरू यसको एकदम दामी छ, तपाईँको सबै चिजहरू दामी छ है। हेलो साथीहरू है, एकदम बेस्ट ठाउँ छ यो भिजिटको लागि है। अब हामी चाहिँ यो ठाउँ अब यतापट्टि यहाँ चाहिँ अब पिङ खेल्ने ठाउँ रहेछ, यहाँ चाहिँ पिङ खेलिरहनु भएको छ है। सो हामी तलतिर भिजिट गर्नेछौँ। अनि मलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो म भन्ने छु है। सो हामी तलतिरतिर जाऊँ है। सो यो ठाउँ अब हामी अन्त अन्ततिर आइसकेको छौँ। सो घुम्नलाई चाहिँ एकदम बेस्ट ठाउँ छ है।
मलाई चाहिँ एकदम मन पर्यो घुम्नको लागि चाहिँ एकचोटि चाहिँ यो ठाउँ आउनु होला। अब सुर्खेतको टप ठाउँभित्र चाहिँ सायद काँक्रे प्यार यो सहिद पार्क पनि पर्छ होला, किनकि यो ठाउँको बारेमा मान्छेलाई त्यति थाहा छैन, तर यो ठाउँ एकदम दामी छ है। मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ है। एउटा चाहिँ शान्त वातावरण, प्रकृतिसँग तपाईँ रमाउन चाहनुहुन्छ भनेपछि एकदम बेस्ट ठाउँ है। तपाईँको जङ्गलको बिचमा छ यो ठाउँ है, एकदम बवाल छ साथीहरू है। तपाईँको सहिद पार्क एकदम बेस्ट छ है, तपाईँको हेर्न सक्नुहुन्छ एकदमै बवाल फुलहरू एकदम दामी के, बेस्ट अफ बेस्ट ठाउँ है। मलाई चाहिँ एकदम मन पर्यो है। म चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स अनुभवको अनुसार चाहिँ म पहिलोचोटि आएको यो ठाउँ एकदम दामी लाग्यो। तपाईँहरू पनि आउनुहोस्, एकदम बेस्ट छ है।